सो गाइस नमस्ते सबैजनालाई, म विक्रम बुढाथोकी। सो आज चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ सुन्तलाको बिरुवा रोप्न जाँदैछु गाइस। र आज फेरि अहिले पुरानो बिरुवादेखि अहिले फेरि नयाँ बिरुवा 25वटा बिरुवा अहिले थप्दैछु गाइस सुन्तलाको। सुन्तला मिक्सिङ छ, जुनार पनि छ अनि सुन्तला छ। सो मैले चाहिँ तपाईहरुमा आज सुन्तला रोप्ने कसरी रोप्ने भन्ने खालको हैन एउटा भिडियो लिएर आउँदैछु हैन। कसैले भन्छन् पुरानो खाडलमा चाहिँ नि पहिला नै खाडल खनेर पछि चाहिँ बिरुवा रोप्नुपर्ने पर्छ भन्छन् गाइस हैन। सो तर मैले चाहिँ तत्काल बिरुवा लिएर तत्कालै नै खनेर बिरुवा रोप्दैछु। र तपाईँहरूमा आज पहिलाको जो जे जति बिरुवा छन् मैले जे जति बिरुवा रोपेको छु त्यो सबै तत्कालै खाल्टा खनेर रोपेको हो गाइस। र पुरै बाँझोमा रोपेको थिएँ र अहिले पनि बाँझो नै छ, यता यस्तो साइडहरूमा बाँझो छ अनि बाँझोमै बिरुवा रोप्दैछु र खनेर पनि सबै रेडी गराउँदैछु गाइस। सो अब चाहिँ हामी भिडियोतर्फ लाग्छौँ र म तपाईँहरूलाई बिरुवा कसरी रोप्ने, खाडल कति आस्ने बिरुवाले गाड्ने सम्पूर्ण पार्ट टु पार्ट तपाईँहरूले देखाउने छु गाइस है त। भिडियो के कस्तो लाग्यो लास्टसम्म भिडियो हेर्नु होला, किनभने तपाईँहरूमा म सधैँ नै भिडियो लिएर आइराख्ने गर्दछु गाइस। सो मैले चाहिँ अब तपाईँहरूलाई भिडियोतर्फ जान्छु हामी गाइस। देख्न सक्नुहुन्छ हतियार मेरो, अनि अब चाहिँ म खन्न जाँदैछु है त, खाडल खन्दैछु बिरुवा रोप्ने। सो ध्यान दिएर देख्नु होला भन्न चाहन्छु। यसरी चाहिँ नि तपाईँहरूले खाडल खन्नुपर्ने हुन्छ गाइस, एकदमै मजा तरिकाले खाडल खन्नु होला पावरसँग। सो देख्न सक्नुहुन्छ हाइट। सो बाँझो जमिनमा पनि पानीले एकदमै राम्रोसँग भिजाएको छ अनि त्यहीमा चाहिँ मैले खन्दैछु गाइस। सक्नुहुन्छ मैले चाहिँ एक हात समथिङ देख्न सक्नुहुन्छ, एक हात खनेको छु खाल्टा देख्न सक्नुहुन्छ गाइस। सो एक हात माथिदेखि तलसम्म एक हात भएको छ। अनि सुन्तलाको बिरुवा पनि देख्न सक्नुहुन्छ त्यही टाइपको छ। यी तपाईँहरूले सुन्तला बिरुवा यतै न यतैसम्म यो चाहिँ डुब्ने भएको छ खाडलमा। र हामीले यसरी नै बिरुवा रोपिसकेपछि मल माटो चाहिँ यसले राख्नेछौँ। र अब नेक्स्ट पार्ट चाहिँ तपाईँहरूले देखाउँछु मल माटो कसरी राख्ने भनेर है त। फर्स्ट चाहिँ माटो राख्नेछु, एक लाइन चाहिँ देख्न सक्नुहुन्छ। मैले एक लाइन बिस्तारै पुर्नु होला। अब चाहिँ मैले मल राख्छु, पुरै गोठे मल, मैले चाहिँ खाद मल नभएर गोठको मल चाहिँ युज गरेको छु गाइस। सो देख्न सक्नुहुन्छ मैले चाहिँ एक लाइन चाहिँ मल हालेँ, अनि त्यसपछि फेरि नेक्स्ट अर्को लाइन चाहिँ माटो राख्दैछु गाइस। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले मैले चाहिँ सुन्तला बिरुवा रोपिसकेँ। सुन्तला भन्दाखेरि यो जुनार जस्तो छ गाइस, मौसमी जस्तो पनि छ। सो मैले चाहिँ रोपिसकेँ। यो चाहिँ हावा लाग्ने भएर हल्लिएर चाहिँ पहिला चाहिँ बुट्टा नहल्लोस् भनेर चाहिँ आफ्नो अक्सिजन जान्छ गाइस बुट्टा हल्लियो भने, त्यही भएर चाहिँ मैले यो काठले उभाइदिएको छु, सिधा गरिदिएको छु, किनभने एकदमै धेरै हावा लागिरहेको छ। सो गाइस तपाईँहरूले पनि यदि बिरुवा रोप्दै हुनुहुन्छ भने यस्तै तरिकाले रोप्नु होला, किनभने पहिला खाडल खनेर रोप्दाखेरि पनि त्यति राम्रो हुँदैन। किन भन्दाखेरि त्यो खाल्टोमा चाहिँ यो सुन्तलाले जरा फालिसकेपछि चाहिँ त्यही खाल्टोभरि नै जरा डल्ला पर्ने सम्भावना हुन्छ गाइस। त्यही भएर चाहिँ खाल्टा खन्ने यानत्यान गर्दाखेरि पनि त्यस्तो खासै राम्रो हुँदैन। त्यही भएर तपाईँहरूले झ्याउलोको झ्याउलो तपाईँहरूले जहिले बिरुवा ल्याउनुहुन्छ तब नै खाल्टा खनेर रोप्न सक्नुहुन्छ र एकदमै इजी पनि हुन्छ, सजिलो पनि बर्खा टाइममा होइन। सो यस्तै गरेर बिरुवा रोप्नु होला। र भिडियो के कस्तो लाग्यो भिडियो अन्तिमसम्म भिडियो हेर्नु होला र भिडियो मन परे च्यानललाई सब्सक्राइब, तल कमेन्ट बक्समा कमेन्ट अनि सेयर पनि गर्न नबिर्सनु होला, किनभने यस्तै जानकारीमूलक भिडियो सबै साथीहरू होइन जो जसले त्यति अध्ययन पनि हुँदैन त्यहाँ त्यहाँ कहाँ पुगोस् भिडियो मेरो भिडियो भन्न चाहन्छु। सो गाइस फेरि भेटिनेछौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ यति नै। फेरि नेक्स्ट अझै राम्रो भिडियो अरू कन्टेन्टको भिडियो म लिएर आउनेछु गाइस।
अहिलेलाई चाहिँ छुट्टिन्छौँ। धन्यवाद गाइस।